छोरा जन्म्यो खबर छ ताजा, गरिबका त देउतै हौ भोजराज, बाँसको कप्टेरो नमान अप्ठ्यारो। बाँचुन्जेली पिरती लाउनै छ, भाइ बुहारीलाई भेट्नलाई आउनै छ, बाँसको कप्टेरो नमान अप्ठ्यारो। भोजराजाको जन्मियो छोरा, कमल पनि गाइदेऊ न एक दोडा, ए बाँसको कप्टेरो नमान अप्ठ्यारो।
गोरो गोरो अमेरिकन खाले, अमेरिकन खाले, त्यसै खान्छ भोजराजको छोराले माया पानको पात। भोलि बिहानै बोकेर आउनेछौँ, बोकेर आउनेछौँ, रातो भाले भाउजूलाई खुवाउनेछौँ माया पानको पात।
हे बाबु जन्म्यो कम खुसीला छैन,
कम खुसीला छैन, बधाई दिन आउनलाई पा छैन, माया पानीको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। भोजराज भाइ त कहाँ दुखी रोइरहेछ, कहाँ त्यो फोहोर बोकेको एउटा बुढालाई लखाटेको छ, ल्याएको छ, सफा पारेको छ, टाउकाको किरा टिपेको छ। आफ्नो छोराले नि आफ्नो आमा बाउलाई स्याहार गरेको छैन। सम्पत्ति खान पाए गर्यो, होइन? सम्पत्ति खान पाए गर्यो, सम्पत्ति छैन भने बाउ आमालाई लगेर एउटा मन्दिरमा, मन्दिर जाउँ मम्मी बाउ भनेर त्यहाँ लगेर छोडायो। तर भोजराज भाइले कसको बाउ कसको आमा को दुखी कति सेवा गरेछ, आफ्नो ज्यानको माया नराखिकन कहाँ पहिरो कहाँ भिड भनेर सेवा गरेको छ। उहाँ प्रधानमन्त्रीलाई उहाँलाई चुन्दै पनि केही फरक पर्दैन। भोजराज भाइ दुखी गरिबलाई गरेको यो दुनियाँ घरबेटीहरूले कोठाबाट आजै निस्की भोलि निस्की, तँ यति रोगी रहेछस्, तैँले भाडा दिन सक्दैनस् भनेर घरबेटीले बाहिर सामान फ्यालेर निकालेका मान्छेलाई कोठा खोजेर आफैले काँधा बोरा बोकेर सहयोग गरेको देख्दा महान लाग्छ। भोजराज भाइ यसै गरी बाँच्न पाइयोस्।
मलाई पनि बुवा बन्न मन लाग्यो।
आहा, बिहे गर्नु भएन, कसरी हुन्छ?
बिहे नै भएको छैन, तर मलाई बुवा बन्न मन लाग्यो।
पिर्न र बुहारी म खोजौँला।
किनभने कस्तो हुँदो रहेछ भने मैले फेसबुकमा पनि लेखेको छु, जब भोजराज थापालाई म हस्पिटलमै भेट्न गएको थिएँ, भोजराज थापा खुसी भएको देख्दा हरेक पुरुषहरू सायद बुवा हुँदा त्यसै गरी खुसी हुन्छन् होला।
दर्शकवृन्द नमस्कार। आज विशेष गरी मादलवाली बहिनी ऋतुको र आज कमल विषय माइल दाईको तीज गीतको सुटिङमा छौँ। यति बेला जोरपाटीमा छौँ। यहाँहरू तिनजनालाई स्वागत छ है।
नमस्कार।
धन्यवाद।
सन्ध्याकालीन प्रहारमा छौँ। जे होस्, आज सुटिङ रमाइलो भयो होइन?
एकदम रमाइलो, सुटिङ भर्खरै सकिएको पनि छ।
हजुर हजुर,
एकदम रमाइलो भयो है।
ऋतु बहिनीलाई चाहिँ कस्तो लाग्यो सुटिङ, कस्तो भयो र?
मलाई नि एकदम धेरै रमाइलो, एकदमै धेरै, हजुर।
एकदमै रमाइलो भयो होइन? हामीसँग दिदी पनि हुनुहुन्छ। दिदी कस्तो रह्यो सुटिङ?
मलाई त सुटिङ एकदमै मन पर्यो, रमाइलो भयो। आज मेरै घरमा सुटिङ भइरहेछ, भाइहरू आउनु भइरहेछ। फेरि अर्को नयाँ खबर छ नि, हजुरलाई थाहा छैन?
थाहा छ दिदी, हामी पनि त्यस कारणले गर्दा अलिकति ढिलो आइपुग्यौँ होइन? आज विशेष गरी
हजुर, त्यसमा ढिलो आएको नि खुसी छु म त। अब भाइ जन्मिरहेछ उता होइन?
भोजराज सरको छोरा जन्मेको हामी हस्पिटलमै थियौँ होइन?
हजुर हजुर।
त्यसपछि अब यहाँ आउँदाखेरि अलिकति ढिला भयो होइन?
अनि थाहा छ, म हिजो हस्पिटलमै गएर दोहोरी गाएर उहाँलाई लड्डु खुवाएरै आएको हो भोजराज सरलाई है।
कमल सरलाई पनि थाहा छ त्यो कुरा चाहिँ होइन?
आज उहाँ अलिकति व्यस्तताले गर्दा हाम्रो सुटिङमा आउनु भएन, तर पनि धेरै सम्झेका छौँ।
ल त यो खुसियालीमा अब सबै कलाकार हुनुहुन्छ के अरे हाम्रो।
यो खुसियालीमा दिदीले टुक्का त जानै पर्छ ल।
हे छोरा जन्म्यो खबर छ ताजा, गरिबलाई हेर्देऊ है भोजराजा, बाँसको कप्टेरो नमान अप्ठ्यारो। भोजराजाको जन्मियो छोरा, कमल पनि गाइदेऊ न एक दोडा, ए बाँसको कप्टेरो नमान अप्ठ्यारो। छोरा जन्म्यो खबर छ ताजा, गरिबका त देउतै हौ भोजराजा, बाँसको कप्टेरो नमान अप्ठ्यारो, बाँसको कप्टेरो नमान अप्ठ्यारो। बाँचुन्जेली पिरती लाउनै छ, भाइ बुहारीलाई भेट्नलाई आउनै छ, बाँसको कप्टेरो नमान अप्ठ्यारो। बाँचुन्जेली पिरती लाउनै छ, भाइ बुहारीलाई भेट्नलाई आउनै छ, बाँसको कप्टेरो नमान अप्ठ्यारो, बाँसको कप्टेरो नमान अप्ठ्यारो। हे भोजराज आउँछन् संसारै हल्ला कल्लाउने, जन्म्यो छोरो देश विदेश हल्लाउने, बाँसको कप्टेरो नमान अप्ठ्यारो। भोजराज आए संसारै कल्लाउने, जन्म्यो छोरो देश विदेश लाउने, बाँसको कप्टेरो नमान अप्ठ्यारो, बाँसको कप्टेरो नमान अप्ठ्यारो।
ननस्टप टुक्का हानिराख्नु भएको छ भोजराज सरलाई।
ए भोजराजाको जन्मियो छोरा कमल पनि गाइदेऊ न एक दोडा, ए बाँसको कप्टेरो नमान अप्ठ्यारो। भोजराज भाइको जन्मिया छ छोरा कमल तिमी गाइदेऊ न एक दोडा, बाँसको कप्टेरो नमान अप्ठ्यारो, बाँसको कप्टेरो नमान अप्ठ्यारो।
मैले चाहिँ पानको पात भन्ने पाकामा है। गोरो गोरो अमेरिकन खाले, अमेरिकन खाले, त्यसै खान्छ भोजराजको छोराले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। अमेरिकन खाले, अमेरिकन खाले, देशै खान्छ भोजराजको छोराले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
अब एउटा म भनौँ भोजराज भाइलाई। हे तिमीले हेर्न पर्दैन सुखीलाई, भोजराज पर्दैन सुखीलाई, हे मलमपट्टि लगाइदेऊ है दुखीलाई, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पर्दैन सुखीलाई, पर्दैन सुखीलाई, मलमपट्टि लगाइदेऊ है दुखीलाई, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ल दिदी, अब भोजराज सरसँग पनि केही बेर फोनमा कुराकानी गरौँला, शुभकामना दिनुहोला। तपाईँले पनि यति मिठो गीत गाउनुभयो होइन, भेट्नलाई पनि आतुर हुनुहुन्छ होइन?
एकदम हतारै छु म भोजराज भाइलाई भेट्न। हिजो बाबु जन्मेर भन्दा हे भगवान् गएर भेटिहाल्न पाए नि त हुन्थ्यो नि होइन। हामीलाई त लड्डु नै चाहिएन, हामीलाई त भाइ चाहियो काखमा। खुसी छु। अब जब भोजराज भाइले त्यो के भन्छ दही चिउरा खुवाउनेलाई, हजुर
ए दही चिउरा, ए बेबी
बेबी सावर।
बेबी सावर गर्दा त साना साना चप्पल किन्दा नभुइनी पो जन्मिने रहेछ कि जस्तो लागेको थियो मलाई त होइन, चप्पल त बुइनी लाउने जस्तो थियो।
सावर, त्यो असार 15 को दिन।
अनि मामुले नि लक्ष्मी नै भित्रिन्छन् जस्तो भन्नुभएको थियो। तर मलाई चाहिँ पहिलोचोटि हो, भाइ होस् न, पाए नि भयो नपाए नि भयो, एउटा छोरै खोज्छ अन्ध समाजले। खुसी छु म त, हेभी खुसी छु। मलाई लड्डुहरू केही नभए नि भोजराज भाइ दुखी गरिबलाई गरेको यो दुनियाँ घरबेटीहरूले कोठाबाट आजै निस्की भोलि निस्की, तँ यति रोगी रहेछस्, तैँले भाडा दिन सक्दैनस् भनेर घरबेटीले बाहिर सामान फ्यालेर निकालेका मान्छेलाई कोठा खोजेर आफैले काँधा बोरा बोकेर सहयोग गरेको देख्दा महान लाग्छ। भोजराज भाइ यसै गरी बाँच्न पाइयोस्।
बस होइन। ल हाम्रो ऋतु बहिनीको चाहिँ शुभकामना के छ?
एउटा टुक्का हानौँ।
भोजराज सरको छोरा जन्मिएको छ होइन,
ल गीतबाटै गीतबाटै
भोजराज सरलाई त धेरै धेरै शुभकामना छ हजुरलाई, बाबु भएको छ, अनि भाउजूलाई पनि धेरै धेरै शुभकामना।
कहिले जाने त भेट्न? त्यसो भए तपाईँ त जानु भएको छैन नि।
जहाँ गएको छैन, मोबाइलमा हेरेको मैले नि, मोबाइलमा हेरेर अब भिडियोहरू फोटोहरू देखेर चाहिँ शुभकामना चाहिँ दिएको, तर भेटेको जस्तो त हुँदैन नि, भेट्न चाहिँ एकदम छिटो।
आतुर।
हजुर आतुर छु, छिटै जान्छौँ।
अघि भिडियोमा भेट्दा नि अलिकति शान्ति चाहिँ भइरहेछ है,
ए भिडियो सरले अलिकति शान्ति छायो।
ल
भेटे जस्तै लागेको छ, तर भाइ देख्न पाएको छैन,
ल,
दाइलाई मात्रै देखेछ।
मैले एकदम, म त झन् हिजो उहाँको बच्चा हुने बेला नै म त्यहीँ थिएँ होइन, किनभने मलाई पनि बुवा बन्न मन लाग्यो।
बुहारी देखाएको छैन।
आहा, बिहे गर्नु भएन कसरी हुन्छ?
बिहे नै भएको छैन होइन, बिहे नै भएको छैन, तर मलाई बुवा बन्न मन लाग्यो।
पिर्न र बुहारी म खोजौँला,
ल
किनभने कस्तो हुँदो रहेछ भने मैले फेसबुकमा पनि लेखेको छु, जब भोजराज थापालाई म हस्पिटलमै भेट्न गएको थिएँ, भोजराज थापा खुसी भएको देख्दा हरेक पुरुषहरू सायद बुवा हुँदा त्यसै गरी खुसी हुन्छन् होला। उहाँको खुसी देखेर यस्तो अचम्म लाग्यो कि मलाई। कुनै बेला उहाँ अत्तालिएको जस्तो गर्नुहुन्छ, कुनै बेला केही फोन बिर्सेको जस्तो, मेरो बाबु मेरो बाबु कस्तो त्यो भिडियो हेर्दै हाँस्ने, कुनै कुनै बेला आश्चर्यचकित हुने होइन।
टेन्सन
आमा आमा नि आमा
उहाँको मम्मी,
आमा
मम्मी, दाइको मम्मी।
भोजराज
ए
नाति नाति भएको खबर कसरी सुनाइराख्नु
बाबुको मम्मी।
ए
भएको?
आमाले
नाति, एउटा रमाइलो कुरा, हिजो हामी हस्पिटलमै हुँदा भोजराज सरको आमाले चाहिँ ओ बट्टा तिमी नातिको बाजे बन्यौ समथिङ है, कसलाई सायद बुवालाई फोन गरेर होला होइन, तिमी त यतिजना नातिको बाजे बन्यौ, नाति भयो नाति भनेर भिडियो कलमा आमाले भनिरहेको होइन, कस्तो खुसी भएको क्या आमा त्यति बेला। त्यो भएर लाग्छ 8 वर्ष रहेछ नि त उहाँको बिहे भइसकेको, 8 वर्षसम्म एउटा सन्तान नभएको। अहिले मिडियाभरि जता यता फेसबुक खोल्यो भोजराज थापा, इन्स्टा खोल्यो भोजराज थापा, युट्युबमा भोजराज थापा, छोराको र जे होस् भोजराज थापाको दुवैजना।
हिजो नै देशले एउटा प्रधानमन्त्री चयन गरिरहेको थियो होइन, केपी ओलीको चर्चा भन्दा भोजराज थापाको चर्चा बेसी भन्ने पनि आइरहेको थियो होइन?
हो हो नि। जस्तो केपी ओलीको चर्चा बरु भनौँ न मान्छेले त्यति धेरै, उहाँ धेरै पटक प्रधानमन्त्री भइसकेको भएर होला त्यति धेरै चासो नदिए पनि भोजराज थापाको सन्तान भयो भनेपछि ओहो हरेक मान्छेले सेयर गरेको मैले देखेँ।
केपी ओली पटक पटक प्रधानमन्त्री भए, देश हाँक्न सके सकिनन्, तर भोजराज थापा पहिलो पटक बाबा बन्दै गरेको त्यो खबर चाहिँ रोचक थियो है,
पहिलो पटक बुवा बने, बाबा बने, एकदम रोचक है। हामी त धेरै खुसी
अनि
के भयो भोजराजको,
छौँ।
यस्तो पनि हो है, मैले कमल भाइको कुरा काटेँ बिचमा।
के जन्मियो के जन्मियो भन्ने
अब देशमा प्रधानमन्त्री होइन, राष्ट्रपति सबै बनिराख्नु भएको रहेछ, बनि नि फेरि नै राख्नु भएको रहेछ, तर उहाँहरूले गरेको कामभन्दा भोजराज भाइले लाखौँ राम्रो काम गर्नुभएको छ।
उनी पुरानो
राष्ट्रपति बन्नुभयो कुर्सीको लागि बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो कुर्सीको लागि बन्नुभयो, कुनै दुखी गरिबलाई घाउमा मलम पट्टी लगाएको छैन नि, छ र छैन। भोजराज भाइ त कहाँ दुखी रोइरहेछ, कहाँ त्यो फोहोर बोकेको एउटा बुढालाई लखाटेको छ, ल्याएको छ, सफा पारेको छ, टाउकाको किरा टिपेको छ। आफ्नो छोराले नै आफ्नो आमा बाउलाई स्याहार गरेको छैन।
स्याम्पू दलेर नुहाइदिएको।
सम्पत्ति खान पाए गर्यो होइन, सम्पत्ति खान पाए गर्यो, सम्पत्ति छैन भने बाउ आमालाई लगेर एउटा मन्दिरमा, मन्दिर जाउँ मम्मी बाउ भनेर त्यहाँ लगेर छोडायो। तर भोजराज भाइले कसको बाउ कसको आमा को दुखी कति सेवा गरेछ, आफ्नो ज्यानको माया नराखिकन कहाँ पहिरो कहाँ भिड भनेर सेवा गरेको छ। उहाँ प्रधानमन्त्रीलाई उहाँलाई चुन्दै पनि केही फरक पर्दैन।
एउटा टुक्का, एउटा टुक्का
अरे वाह, ल
ल ल टुक्का आयो।
हो।
ल स्टार्ट गो।
ल भोजराज सरलाई र भाउजूलाई एउटा मैले टुक्का भने, भोलि बिहानै बोकेर आउनेछौँ, बोकेर आउनेछौँ, रातो भाले भाउजूलाई खुवाउनेछौँ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
भोजराज दाई, हे बाबु जन्म्यो कम खुसीला छैन,
छैन कम खुसीला छैन, बधाई दिन आउनलाई पा छैन, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, कम खुसीला छैन, कम खुसीला छैन, बधाई दिन आउनलाई भ्या छैन, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए भोजराज भाइलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।